पुरा हाउस, स्मार्ट हाउसमा छौँ अहिले चाहिँ। टमाटर यत्रो यत्रो हुन्छ। ग्रेडिङ गरेर यो खेर जाने टमाटर ल्याएको हो। यो बिउको लागि रेडी राखिसकेको हो। यो चाहिँ यतिको पाक्दैछ। अब सायद भोलि टिप्न लाउनुहुन्छ। आज पात काट्ने काम हामीले गरिसक्यौँ। टक्क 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 लाएर सबै पात पनि यो फेरि गनी गनी काट्नुपर्ने हुन्छ। पात यत्तिकै काटेर हुँदैन, गनी गनी काट्नुपर्ने हुन्छ। अनि यसरी कोकोपिटमा मात्रै छ, यहीँनिर पानी जाने हो, न्युट्रिएन्ट्स जाने हो, अनि फल्ने हो, अरू केही पनि छैन। जरा पनि बाहिरै छ। यसमा लगानी धेरै छ, मेन्टेनेन्स धेरै छ, मेहनत पनि धेरै छ। भमरा पनि यहीँनिर छ। भमरा यिनीहरूले चाहिँ यिनीहरूको प्रोपागेसन गर्ने काम गर्छ। यहाँबाट चाहिँ इरिगेसन प्लस न्युट्रिएन्ट्स आउँछ। अनि यो लाउने काम चाहिँ धेरै नै गाह्रो, हात दुखाउँदो रहेछ कि मेनुको जस्तै काम हुने रहेछ। मैले भिडियो पनि खिचेको छु, म हाल्छु। ओके, हाम्रो चाहिँ थोइगुन भइसकेको छ 4 बजे। अब चाहिँ म घर जान लागेको। यसरी यसरी जानुपर्ने हुन्छ। अनि यो यसरी लगाइदियो। यो अल्गो सादारी पनि रहेछ। यसरी ढोका लगाएर त्यसलाई किचाएर एकछिनमा ऊ पनि आइहाल्छ नि। चक्लेट पनि नखाइकन दिन बित्यो यार। चस हो कि क्या हो यो चाहिँ?
लगाइदिनु।
साउको चस पनि रहेछ। साइकलहरू थोरै छैन। यो चाहिँ साइक्लिङ गर्दा दामी हुने रहेछ।
बाबा हेरेको त कत्रो बढिसक्यो होला नि पर त्यो।
के?
अस्ति हामीले छोडेको।
भोलि 9 बजे आएर गर्नु है।
आज ठ्याक्कै अफिस टाइम भयो नि त।
9:04।
हँ?
9:04 होइन?
यो मान्छे कहाँ छ?
उतै छ। अनि यो चाहिँ साउबाको गाडी हो, चाङ ओप्पाको गाडी हो। हामी चाहिँ जाँदैछौँ। कस्तो दामी घाम लागिरहेछ अहिले त। ज्याकेट स्याकेट बोकेर जाने हो।
यतैबाट छिटो पर्छ होला नि। त्यता साह्रो घुम्नुपर्छ। के फुटाएछन् बाबाले?
ओहो, यति राम्रो मेरो। अहिले सबभन्दा अल्गो देखिने बेला हो कि क्या? ए हेर्नु त कति अल्गो देखिया।
यस।
अल्गो देखिने बेला रहेछ हौ अहिले।
यहाँ पूर्व पश्चिम नछुटेको होला। अर्को न हो।
कोरियाको पहाड हेर्न सक्नुहुन्छ तपाईँहरू। कोरियाको पहाड यस्तो हुन्छ। रुखपातहरू यता यस्तै छन् सबै। सानो रुख सुक्यो खङ्ग्रङ्गै भने यस्तै भइरहेछ। प्याज र लसुनमा चाहिँ विन्टरमा चाहिँ काम फुट्या कौडी नहुने रहेछ भने जस्तै भयो, सुक्को नहुने रहेछ। कति मजाले घाम लागिरहेछ। हामीले केही बन्द गर्नु त बिर्सेन नि। यहाँ मेरो छाया देखिरहेछ। My God, हामी त